नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, एउटा विशेष परिस्थितिवश यो लाइभमा केही जानकारीसहित म उपस्थित भएको छु। विशेष गरेर केही पत्रपत्रिकाहरूमा, केही अनलाइन पोर्टलहरूमा, पत्रपत्रिकामा एउटा न्युजहरू आएको सेयर गरेको मैले हिजो बेलुकादेखि जानकारी पाएको थिएँ। त्यसको आधिकारिकता बुझ्ने प्रयासहरू भइरह्यो। हामीसँगै काम गर्नुभएका टिभी जर्नलिस्ट शालिग्राम पुडासैनीको विषयलाई लिएर उहाँको हुन त भर्खरै पोस्टमार्टम भएको छ। त्यो मृत्यु हो, आत्महत्या हो, हत्या हो, यसलाई अहिले नै भन्ने अवस्था छैन। यो छानबिनको क्रममा छ र यस विषयलाई लिएर विभिन्न केही कुरा स्पष्ट पार्न सान्दर्भिक ठानेको छु। त्यसका लागि स्पष्ट पार्न चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर जतिखेर म तपाईँसँग कुराकानी गरिरहेको छु, हाम्रा पूर्व सहकर्मी शालिग्राम पुडासैनीको पार्थिव शरीर जलिरहेको छ। अहिले आर्यघाटमा म भर्खरै त्यहीँबाट फर्किरहेको छु र यस्तो अवस्थामा यसमा मलाई अथवा हाम्रो टिमका अरू मेम्बरहरूलाई मुछेर जुन किसिमका कुराहरू आइरहेका छन्, म त्यसलाई स्पष्ट पार्न चाहन्छु। सबभन्दा पहिला हामी चितवन किन गएनौँ त्यो घटना भएपछि भन्ने कुरा आयो। मैले हिजो पनि कार्यक्रममा दर्शकहरूलाई जानकारी गराएँ। जानकारी आएसँगै रातभरि हामी प्रहरीसँग, परिवारसँग समन्वयमा छौँ। त्यही दिन बेलुका, हिजोको दिन बेलुका कार्यक्रम पनि परेको र मैले खेम भण्डारीजीको पूर्व निर्धारित अन्तर्वार्ता पनि थियो। मैले खेम भण्डारीजीलाई रिक्वेस्ट गरेँ, खेमजी हाम्रो पूर्व सहकर्मीको निधन भएको छ, आज कार्यक्रमलाई रोकेर बिहिबार गरौँ न भन्दा उहाँले होइन मेरो समय मिल्दैन भनिसकेपछि मैले त्यस विषयलाई फलोअप गर्छु भनेर त्यसको तयारीमा हामी लाग्यौँ। यद्यपि हाम्रो टिम त्यहीँ छ, हामी प्रहरीसँग, परिवारसँग फ्रिक्वेन्टली संवादमा छौँ। हामीले यस घटनालाई कुनै पनि किसिमको कमजोरी नहोस् छानबिनमा भनेर हामीले पूर्ण रूपमा त्यसमा पहरेदारी गऱ्यौँ। म यो कुरामा स्पष्ट गर्न चाहन्छु। हामी एसपी, डिएसपी लगायत अस्पताल सबै मतलब जति पनि सम्बद्ध हुनुहुन्छ उहाँहरू सबैसँग कुराकानी गरिरहेका छौँ र स्पष्ट गर्न चाहन्छु। र अर्को कुरा के आइरहेको रहेछ अहिले भने एउटा भिडियो अथवा अडियो रेकर्डिङ छ। त्यहाँ चाहिँ शालिग्राम पुडासैनीलाई हामीले गर्दाखेरि आत्महत्या गर्नु परेको मैले अथवा मेरा प्रड्युसर दीपक बोहराको पनि नाम मैले कता कता देखेको थिएँ। यद्यपि प्रहरीले यस्ता किसिमका कुनै पनि अनर्गल कुरामा अहिले नलाग्नु होला, यो अनुसन्धानको पाटो हो, अनुसन्धान आएपछि मात्र भन्नुहोला भनेर विज्ञप्ति नै निकालिसकेको छ। त्यो विज्ञप्ति हेर्ने फुर्सद कसैले निकाल्नु भएको छैन होला एउटा कुरा। र मैले बारम्बार प्रहरीलाई भनेको छु, यदि त्यस्तो छ भने मलाई बोलाउनु होला, मलाई बुझ्नु होला, मबाट अथवा हाम्रो टिमका कोही पनि मानिसबाट कुनै पनि किसिमको कमजोरी भएको छ भने कानुनी दायरामा आउनुपर्छ भन्नुहोला। तर म स्पष्ट पार्न चाहन्छु, करिब 2 महिना अगाडि शालिग्राम पुडासैनीजी हामीबाट बिदा लिएर जानुभयो। माउन्टेन टेलिभिजनमा मार्केटिङ अथवा कार्यक्रमको लागि राम्रो अफर आएको हुनाले दाइ जान दिनु होला भन्नुभयो। केही बेर अगाडिसम्म उहाँलाई मैले तपाईँ यति राम्रो काम गर्ने साथी नजानुहोस्, सँगै बसौँ, के गरिन्छ कसो गरिन्छ सँगै गरौँला भने, होइन मेरो राम्रो अवसर आएको छ दाइ म जान्छु भन्नुभयो र उहाँले आँखाभरि आँसु पार्नुभयो र मैले भने हुन्छ आफ्नो प्रगति गर्नु, जानु, समयमा सँगै रहौँला, केही त्यस्ता इस्युजहरू भयो भने सँगै काम गरौँला भने। त्यसभन्दा पछाडि बिदा भइसकेपछि न मेरो उहाँसँग एकपटक कुराकानी भएको छ, न कुनै कन्भर्सेसन छ, न कुनै म्यासेज गरेको छु, न केही भनेको छु। मैले अन्य टिमका सहकर्मी साथीहरूका बारेमा पनि मैले बुझेको छु, न उहाँ यस किसिमको कुनै पनि कुरा छैन। यो परिवार दुःखमा छ, पीडामा छ। यो पीडामा भएका बेलामा म केही जानकारीहरू छन् त्यसलाई हाल्न त म चाहन्न थिएँ, तर म बाध्य भएको छु। जसरी चरित्र हत्या गर्ने कोसिस गरिएको छ त्यसका लागि।